ओहो,
अनि यहाँको नेताको कमिसनले घुस पेसले गर्दाखेरि देश कङ्गाल भयो, नत्र भने यहाँ
जग खनिसक्नु भएको छ र यसै गरेर माटो थुपारिरहनु भएको छ।
बनायो भने करोड प्लसको लगानी हुन्छ।
अब जनताले मार्नु मात्रै बाँकी छ भनेर किन भन्दैछ। अब जनताले त्यसरी बनाइसकेपछि आक्रोश त जनता हुने नै भयो। डोनेसन दिनेहरू बिस्तारै बढ्दै।
हजुर हजुर,
र मेयरजीको अभियानमा चाहिँ सहयोग गराउनु भएको छ, उहाँलाई चाहिँ हामी एकदम हार्दिक नमन भन्न चाहन्छौँ। अनि धेरै
पुनः सर दाई पनि आइसक्नु भएको छ। नमस्कार दाई।
नमस्ते
ओहो, र अब यो तपाईँहरू काम चाहिँ सुरु भएको हो?
हजुर। काम त सुरु अस्ति नै भयो, तर यो बिचमा अलिकति पानीले डिस्ट्र्याक्सन भयो है, हजुरहरूले थाहा पाइराख्नु भएको छ।
हजुर।
तर हिजोदेखि चाहिँ यो लेभलिङ गर्ने काम चाहिँ अहिले भइरहेछ।
हो, यो जग खन्ने कामहरू भइरहेछ। हो।
हजुर, लेभलिङ गर्ने र अब यसको यो सोलिङ गर्ने काम यसको आज होपफुली त्यो लेभलिङ सकियो होला, सकिन्छ होला। त्यस पछाडि चाहिँ हामी यो सोलिङको काम सुरु गर्छौँ।
ओहो, सोलिङको काम सुरु गर्नुहुन्छ।
अनि यसलाई चाहिँ हामी अहिले प्लानिङ के पनि गर्दैछौँ भने यदि पानी परिहाल्यो भने यसलाई चाहिँ हामी दुई भागमा सोलिङ गर्छौँ।
ओहो,
जति पनि यो अहिले भर्खरै गर्दै गएको ठाउँमा त मेबी भत्किन सक्छ होइन, पानीले गर्दाखेरि।
हजुर हजुर, हो हो।
यो ड्राई जुन चाहिँ हिजो हामी गरिसकेको छौँ यसमा चाहिँ हामी सोलिङ गर्छौँ, किन त्यो काम चाहिँ जारी राखोस् भनेर। अब यसलाई चाहिँ हामी यो काम चाहिँ अब युद्ध स्तरमा नै अगाडि बढाउने काम गर्दैछौँ।
ओहो ओहो, हजुर हजुर।
अलिकति ढिलो पनि हुँदैछौँ हामी होइन, विविध कारणले गर्दाखेरि त्यही हुँदैछ अहिले चाहिँ।
र अब तपाईँहरूले यो चाहिँ कति महिनामा चाहिँ सक्नुहुने योजना बनाउनु भएको छ?
हाम्रो अस्तिको प्लान अनुसार 6 महिना हो, नयाँ वर्षमा चाहिँ डेलिभर गर्ने भनेर।
हजुर हजुर
तर अहिले चाहिँ अब के पनि भइरहेछ भने यहाँनिर अब दसैँ तिहारको बिदा पनि भयो, अलिकति यस्तै यो नसोचेको कुराहरूले पनि हामीलाई अलिकति के अरे काममा ह्याम्पर बनाइरहेछ। अनि यहाँले अब अलिकति सुन्नुभयो पनि सक्यो होला, अब यो माथिको यो एरियामा पनि हामीले गार्डनहरू तयार गर्नुपर्ने भयो।
हजुर हजुर। ओहो, फेरि पनि?
हजुर,
ओहो, यहाँको बिरुवाहरू चाहिँ के हुन्छ त?
होइन, बिरुवा त हामी यो त एकदम नेचुरल यस्तो राख्ने, भित्र मात्रै हामीले अलिकति त्यो बेन्चहरू राखेर अलिकति भित्र पाथहरू बनाइदिएर होइन, अनि ठ्याक्कै मान्छेहरू आएर क्वाइटली बस्ने, यता हेर्दै बस्ने खालको एउटा, किनभने यहाँ चाहिँ यो हाम्रो मेन मोनुमेन्ट यहाँ पऱ्यो होइन।
ओहो, ए ओहो, हजुर हजुर हजुर, ओहो, बस्ने होइन? ओहो, हेर्दै बस्ने। हजुर हजुर।
अब हिउँदमा त यहाँ बस्नु मजाले मिल्छ होइन, एकदम ओपनमा, के अरे घाम ताप्दै, तर बर्खामा अलिक गाह्रो हुन्छ होला अर्को।
ओहो, अलिकति हजुर, ओहो, बर्खामा अलिक गाह्रो हुन्छ।
अनि स्यालमा बस्यो भने उहाँहरू स्याडमा बस्यो भने अलिक राम्रो हुन्छ कि भन्ने त्यो विचारले पनि मेयर साहबसँग हामीले अनुमति मागेर हामीले त्यसलाई पनि अलिक गार्डनको रूपमा परिवर्तन गर्दैछौँ।
ओहो, ओहो, भनेपछि यो एरिया माथिसम्मै तपाईँहरूले लिनुभएको छ घरसम्म?
यो परको घरसम्म नै हाम्रो यसैको गार्डन हुन्छ।
ओहो ओहो,
अनि गर्दाखेरि त्यसले गर्दा अलिकति केही टाइम त्यसमा पनि लाग्छ कि, हजुर हजुर लाग्छ।
टाइम चाहिँ अझै लाग्ने रहेछ होइन? हो हो,
तर पनि हामीले यसलाई कसो गर्छौँ भने अब जस्तो यहाँ कति कुराहरू गरेर त यहाँनिर छाड्नुपर्ने हुन्छ नि त, त्यतिखेर चाहिँ फेरि अर्को कामहरू गर्ने, यस्तो तरिकाले काम अगाडि बढाउँछौँ।
हजुर हजुर, काम हुन्छ नि होइन? हो। र सर यो भनौँ न तपाईँहरूको कति जति लगानी यो बनी गोर्खा चौतारीको लगानी चाहिँ कति जति इस्टिमेट गर्नुभएको छ त हजुरहरूले?
लगानी त अब हामीले डिपिआर त अब हाम्रो 78 समथिङ कति हो, तर त्यो चाहिँ यो सिर्फ यो मोनुमेन्ट मात्रै लागि हो होइन, यो उसको लागि।
यतिको लागि मात्रै?
तर अब यसमा अहिले हाम्रो अनुमानित भनेको चाहिँ अब 1 करोड त पक्का पनि मिनिमम नै लाग्छ हामीलाई।
हजुर हजुर।
तर अब यदि अब त्यो पनि यदि होइन अब गर्ने नै भएको छ हामीले, त्यो बनायो भने करोड प्लसको लगानी हुन्छ हाम्रोमा। अब यतिकै राख छाड्नु भएन, यहाँ हामीले राम्रो ठाउँ पनि बनाउनु पऱ्यो है, यहाँ ल्याउनु पऱ्यो बाटो पनि माथिसम्म हिँड्ने, यसो गोर्खा चौतारी जाउँ भन्दाखेरि लड्दै आउनु त भएन।
हो, यहाँ भुइँमा टाली नोसाउनु पर्यो होला होइन? माथिसम्म माथिसम्म होइन? हजुर, हो हो, होइन होइन, हो हो हो,
त्यो कुराले गर्दाखेरि अलिकति हाम्रो टार्गेटभन्दा निकै के अरे धेरै नै हाम्रो चाहिने जस्तो छ यसो हेर्दाखेरि। अनि त्यो कुरालाई अहिले हाम्रो साथीभाइहरूले जसले सुनेर बस्नु भएको छ, हामीलाई सहयोग गर्नुहुने उहाँहरूले चाहिँ अनि इच्छुक पनि हुनुहुन्छ, उहाँहरूले एकदम उहाँहरूले दिँदै पनि हुनुहुन्छ। अनि अब खुसीको कुरा, अनि हामीलाई इन्करेज गर्दै हुनुहुन्छ, उहाँहरू हो हामीलाई सपोर्ट गर्ने होइन।
ओहो ओहो ओहो
गर्दाखेरि त्यो पक्का पनि हुन्छ, जे जस्तो भए पनि हामी गर्छौँ।
ओहो, भनेपछि तपाईँको यो तिनवटा कमिटी होइन, के अरे इन्डियन, सिङ्गापुर र British army.
हजुर, इन्डियन, सिङ्गापुर र हामी ब्रिटिस आर्मी।
ओहो, र उहाँहरू चाहिँ अहिले तपाईँहरूसँग नयाँ नयाँ हाम्रो के अरे भनौँ न सदस्यहरू पनि थपिँदै हुनुहुन्छ कि कसो तपाईँहरूले जुन समेट्नु भएको छ, कसरी यो बाँडफाँड गर्नुभएको छ बजेटको होइन, वडा वडामा गर्नुभएको छ कि यो कसरी धरानको मात्रै हो कि धरान बाहिरको हो, त्यो पनि जानकारी दिनुहोस् न।
यो चाहिँ विशेष गरेर अब ब्रिटिस आर्मीको त इन्टरनेसनली नै हामीले यो मिडिया मार्फत आह्वान गरिरहेको छौँ होइन।
हजुर
सिङ्गापुरको पनि इन्टरनेसनली नै भएको छ होइन, नेसनली मात्रै नभएर इन्टरनेसनल रूपमै आइरहेको छ उहाँको।
हजुर हजुर
तर अब के अरे यता इन्डियन आर्मीको चाहिँ उहाँहरूले अहिले सुरुमा अलिकति यो उहाँहरूको मिडियामा त्यति उहाँहरूको इन्ट्रेस्ट नभएको त भन्दिनँ, उहाँहरूको अलिकति कमै उहाँहरूको उसको लगाव छ।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ फिजिकली नै घर दैलो गरेर चाहिँ भिजिट गरेर चाहिँ उहाँहरूले काम गर्दै हुनुहुन्छ।
ए हजुर हजुर, ओहो।
अनि त्यसले समय पनि लिँदै हुनुहुन्छ र उहाँहरूको के अरे मान्छे त धेरै हुनुहुन्छ, उहाँहरू समथिङ 19,000 होला यो एरियामा होइन, यो सराउन्डिङ पूर्व एरियामा, धरान एरियामा 5-6 हजार।
ओहो, धरान एरियामा? ए पूर्व एरियामा, ओहो।
अनि गर्दाखेरि उहाँहरूलाई अलिकति समय लाग्दैछ र जे होस् तर दिनु दिनु यो प्रोजेक्टको विषयमा सबैलाई थाहा हुँदैछ र उहाँहरूले चाहिँ हाम्रो शुभचिन्तकहरू चाहिँ बढेको बढेको हुनुहुन्छ।
हजुर हजुर, बढेको बढेको हुनुहुन्छ। ओहो, भनेपछि यो धरानको मात्रै होइन, यो भनौँ न नेपालभरिकै लाउरे कमिटीहरू चाहिँ यहाँ जोडिन सक्नुहुन्छ।
नेपालभरिकै फाटाफुटो हुनुहुन्छ, तर अब भन्दाखेरि पनि उता पश्चिमतिरको हाम्रो साथीहरू हुनुहुन्छ अथवा कता कता हुनुहुन्छ, उहाँहरूको त फेरि आफ्नै किसिमको उहाँहरूको के अरे यस्तै प्रोजेक्टहरू पनि होला।
हजुर। हजुर हजुर,
उताबाट त अलिक कमै हुनुहुन्छ, फाटाफुटो हुनुहुन्छ, तर जति पनि पूर्व एरियाको साथीहरू हुनुहुन्छ, विशेष धरानको सराउन्डिङ यता सङ्खुवासभा, ताप्लेजुङ, तेह्रथुम, उहाँहरू त प्रायः जसो सबै नै हुनुहुन्छ।
सबै नै हुनुहुन्छ। ओहो, र सर हजुर जाँदा जाँदा सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त?
अब म के भन्ने, अब धन्यवाद सिवाय के भन्नु सकिन्छ है।
हजुर,
जे होस्, सबभन्दा पहिला हजुरहरूलाई पनि धन्यवाद, किनभने हाम्रो कुराकानी, हाम्रो आह्वानहरू चाहिँ हजुरले पुर्याइरहनु भएको छ संसारको कुना कुनामा, र विशेष जसले हामीलाई यो प्रोजेक्ट मात्रै नभएर अरू पनि पहिलादेखि प्रोजेक्टमा साथ सहयोग दिइरहनु भएको छ, उहाँहरू नै लिङ्क भएर आउँदै हुनुहुन्छ, उहाँहरू कन्टिन्यू दिँदै हुनुहुन्छ प्रायः जस्तो, कोही कोही मात्रै नयाँ हुनुहुन्छ होइन।
हजुर हजुर, ओहो,
जसले अहिलेसम्म हामीलाई सम्पूर्ण यो अभियानमा, हाम्रो मेयरजीको अभियानमा चाहिँ सहयोग गरिरहनु भएको छ, उहाँलाई चाहिँ हामी एकदम हार्दिक नमन भन्न चाहन्छौँ अनि धेरै धेरै धन्यवाद हजुर।
हुन्छ, हस्, thank you. ल हुन्छ, thank you sir.
Thank you.
उहाँ चाहिँ हाम्रो क्याप्टेन पूर्ण साहब हुनुहुन्छ र यसै गरेर यहाँको बारेमा छोटो जानकारी दिनु भइसकेको छ भने यहाँ हाम्रो इन्डियन मामा लाउरे मामासँग जानकारी लिइसक्यो भने हाम्रो गोपाल दाईहरू लगायत हाम्रो निरीक्षण अनुगमन गर्नका लागि चाहिँ यहाँ मामाहरू आइसक्नु भएको छ र यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ। यो ग्राउन्ड भनौँ, यो ग्राउन्ड लेभल काम चाहिँ भइरहेछ। यहाँ जगहरू खन्दै हुनुहुन्छ। हिजोदेखि सुरु गर्नुभएको यो जग लेभलको काम र सुरु भइसकेको छ। दर्शक महानुभावहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरू पनि जोडिन चाहनुहुन्छ भने हाम्रो क्याप्टेन पूर्ण लिम्बू सरसँग जोडिन सक्नुहुन्छ भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार। स्वागत गर्न चाहन्छु। म यो गोर्खा चौतारीमा आइसकेको छु र यसो गोर्खा चौतारी चाहिँ यसरी बन्दै रहेछ र हाम्रो मामा हाम्रो सहयोगदाता हुनुहुन्छ, लाउरे मामा पनि हुनुहुन्छ। मामा हजुरको नामबाट सुरु गरौँ होला। नमस्कार।
म लोकेन्द्र खरेसा लिम्बू हो।
ओहो
म 311 गोर्खा राइफल्समा सुबेदार ऱ्याङ्कमा रिटायर भएको।
ओहो, हजुर चाहिँ इन्डियन कि इन्डियन?
म इन्डियन।
ओहो, ल तपाईँहरूको उसमा सङ्गठनमा होइन यसरी यस्तो श्रम के अरे गोर्खा चौतारी बन्दै रहेछ होइन? ओहो,
हजुर, यो गोर्खा चौतारी यो तिन सेना र यो दुई सेना एक पुलिस डिपार्टमेन्ट, यो ब्रिटिस गोर्खा दाजुभाइ र इन्डियन गोर्खा दाजुभाइहरू अनि सिङ्गापुर पुलिस फोर्सका दाजुभाइ, तिन दाजुभाइ मिलेर यो एउटा ऐतिहासिक हाम्रो धरान श्रम पार्कमा गोर्खा चौतारीहरू बनाउँदै छन्।
हजुर हजुर हजुर, ओहो, बनाउँदै हुनुहुन्छ। ओहो,
अब यसमा यो प्रोजेक्ट डिपिआरहरू पनि भइसक्यो होला। म यहाँ काम गर्नेहरू चाहिँ प्रोजेक्ट कोअर्डिनेटर हुनुहुन्छ captain retired Purna Prasad Limbu, British आर्मीको हुनुहुन्छ।
हजुर,
अनि प्रोजेक्ट ट्रेजर भन्छ, प्रोजेक्ट ट्रेजर हङ्गेरीलाई पुनेन्द्र प्रसाद लिम्बू हुनुहुन्छ। अनि प्रोजेक्ट म्यानेजर हुनुहुन्छ corporal retired Gopal Rai, ex क्युजीको हुनुहुन्छ। र सुपरभाइजर सार्जन्ट रिटायर्ड हर्कराज राई, उहाँ पनि ब्रिटिस रिटायर्ड नै हुनुहुन्छ। र लाइजन अफिसरहरू हुनुहुन्छ सिपिएल रिटायर्ड दत्ता लिम्बू, यी उहाँ चाहिँ सबैले चिन्नु भएको होला। यहाँ हाम्रो चम्पङ मेयरको दाहिने हात उहाँको मान्छे हुनुहुन्छ, उहाँको सदस्य जस्तो हुनुहुन्छ। र यहाँनिर अब जर्जिया राई भन्ने छ, जर्जिया राई एक्स यो तपाईँको कपोर रहेछ, सिङ्गापुर पुलिसको हुनुहुन्छ टिममा। अनि सिनियर सुपरभाइजर हुनुहुन्छ रामप्रसाद राई।
जर्जिया राई चाहिँ इन्सपेक्टर छ, उहाँ चाहिँ इन्सपेक्टर हुनुहुन्छ, Company inspector.
ओहो।
Senior super inspector Ram Prasad Rai हुनुहुँदो रहेछ। र टिम 2मा हुनुहुन्छ CPL retired Lalit Chandra Rai ex PG, उहाँ चाहिँ ब्रिटिसको हुनुहुन्छ। टिम 1 2 यसरी थपिएको छ, टिम वर्कको काम हुँदैछ।
ओहो ओहो।
टिम 2मा चाहिँ ललित चन्द्र राई एक्स पिजी र नम्बर 2मा कपोल रिटायर्ड देश हरिचन्द्र लिम्बू एक्स 7 जिआरको हुनुहुन्छ। टिम 3मा मिस्टर डम्बर लिम्बू एक्स हुनुहुन्छ। अनि हन्डेरी क्याप्टेन विनोद कुमार तामाङ हुनुहुन्छ आइए। अनि यो चाहिँ हुनुहुन्छ तपाईँको इन्डियन भुपुहरू।
ओहो।
टिम 4मा हुनुहुन्छ इन्डियन भुपु नै हुनुहुन्छ उहाँ हवलदार पदम प्रसाद लिम्बू एक्स आइए हुनुहुन्छ। अनि ब्रिटिसको एउटा राइफलम्यान हुनुहुन्छ retired Karna Bahadur Limbu ex 7 जिआरको, उहाँ चाहिँ ब्रिटिसको हुन्छ टिम 4मा। टिम 5मा हुनुहुन्छ फेरि यो सिङ्गापुर पुलिस फोर्सको हुनुहुँदो रहेछ पिसी प्रदीप कुमार राई एक्स हुनुहुन्छ, जिसिएस पिइएफ हुनुहुन्छ। एउटा हुनुहुन्छ SSS Chitra Kumar Rai ex GC SPF हुनुहुन्छ। यो डिसी मतलब यो चाहिँ Gorkha contingent Singapore police force भन्दछ है।
ओहो।
हजुर, यो टिम 6मा हुनुहुन्छ सिपिएल रिटायर्ड डम्बर नोगु हुनुहुन्छ एक्स 10 जिआरमा ब्रिटिसको।
हजुर।
फेरि इन्डियन हवलदार धनबल राई एक्स आए हुनुहुन्छ टिम 6मा। दुईजना चाहिँ टिम 6सम्म नै चाहिँ वर्किङ टिम बाँटेको रहेछ यो निर्माणमा हेरचाह गर्ने सुपरभाइज गर्नको लागि।
ओहो, निर्माण भइरहेछ होइन मामा। र हामी यता एकैछिन यसो हेर्दै जाउँ होला।
हजुर, उहाँहरू
र यसै गरेर यहाँनिर काम पनि भइरहेछ क्यारे होइन।
हजुर
ओहो ल, यसै गरेर हाम्रो अवस्था चाहिँ यस्तो रहेछ। यहाँ एकछिन रेस्ट गरेर भएको छ भने ल यसरी यो गोलाई आकार, यो आकार खनिसक्नु भएछ होइन मामा?
यो लागि
ओहो ल
धमाधम भएछ।
ल सुरु भएछ है गोर्खा चौतारी।
यहाँको क्रम सबसे राम्रो यो चाहिँ चौतारी बन्दैछ,
बन्दैछ।
ऐतिहासिक चौतारी बन्दैछ।
हजुर,
यो लगभग 1 करोडदेखि माथिको एउटा बजेटमा यो बनिँदैछ।
1 करोडदेखि माथि।
1 करोडदेखि माथि लगभग। अब अहिले चाहिँ तपाईँको 80-85 लाखको योजना छ, तर यो 1 करोडदेखि माथि पुग्छ।
हजुर।
कारण किन अब थपिँदै जान्छ, फेरि मान्छेहरू आउँदै गर्छ, यो डोनेसन दिनेहरू बिस्तारै बढ्दै जान्छ।
हजुर हजुर।
जाँदाखेरि कसैले चाहिँ फेरि स्क्वायर अलिक अलग्गै ठाउँमा एक्स क्याप्टेन पूर्ण राई पूर्ण लिम्बू भन्छ पूर्ण।
पूर्ण, हजुर, पूर्ण राई, ए पूर्ण लिम्बू, ओहो ओहो हुनुहुन्छ होइन। यसै गरेर मामा तपाईँहरूले चाहिँ कति कति सहयोगहरू यहाँ सहयोग गर्नुभयो त मामा हजुरहरूको?
उहाँहरूले चाहिँ अब आफ्नै हिसाबले 11,000 चाहिँ एक व्यक्ति बराबर 11,000 भुपुले चाहिँ दिनुपर्ने, जबरजस्ती छैन, जो दिन्छ दिनेले होइन।
11,000। हजुर।
धरानको विकास एउटा ऐतिहासिक एउटा नाम लेखाउने समयमा मौकामा दिनेले दिइहाल्छ। अब नदिने मान्छे एकै प्रकारको हुँदैन, धेरै प्रकारको हुन्छौँ। पैसा भए पनि मन हुँदैन कसैको, धन भए मन हुँदैन, मन हुनेको धन हुँदैन भने जस्तो कहिले कसैले चाहिँ पैसा भए पनि यस्तोमा लगानी किन कसो के हो भनेर प्रश्नहरू गर्छन्।
हजुर हजुर, हो हो ल।
तर यो भनेको चाहिँ तपाईँको समय समय हामी मरेर गए तापनि हाम्रो एउटा शिलालेखमा नाम रहिरहन्छ। हाम्रो नाति पनातिहरूले पनि नाम उहाँहरूले पढ्नुहुन्छ कि यो यस्तो नाम यस्तो थरको भनेर।
ओहो ओहो र हजुर, र यसरी गरेर
त्यो बुझ्नेले चाहिँ श्री होइन दिइहाल्छ, बुझ्नेको श्री के अरे नबुझ्नेले
दिइहाल्नुहुन्छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भेट।
फुलपाको भए दने जस्तो नि। अब यहाँनिर धेरै प्रकारको हुन्छ यहाँ भुपूहरू पनि।
हजुर।
कसैले चाहिँ अब यस्तो यस्तो गर्नुपर्ने बुझ्छ, सट्टै दिइहाल्छ, बुझेर नबुझ्ने मान्छे त दिँदैन, फेरि त्यसले नाना किसिमको बहानाबाजी गर्छन्। अब त्यो चाहिँ कस्तो खालको हुन्छ, त्यो मान्छे अलिकति अनपढ पनि हुन्छन्, अलिकति कुरो नबुझ्ने हुन्छन्। त्यसले चाहिँ हमेसा साथ सहयोग यस्तो सामाजिक काममा काम हाल्दैन। उसले घर व्यवहार मात्रै बुझ्छ, भित्र मात्रै बस्छ, बाहिरतिर यसो आउट अफ नलेज नहुने मान्छेले चाहिँ बहानाबाजी गर्छ है। मैले अहिलेसम्म अनुभव गरेको, तजर्बा गरेको, म पनि कुनै कुनै समयमा सङ्घ संस्थान सामाजिक सेवाहरू गर्दाखेरि धेरै हिँडे घुम्दाखेरि त्यसो भने जुन चाहिँ बुझ्ने मान्छे अलिकति हौ यो त धरानको लागि यो सबैले गर्दाखेरि हैसेमा है गरौँ भन्ने मान्छे सोच्ने मान्छेले दिइहाल्छ।
हजुर।
म त
जुन चाहिँ होइन पहिला अब यो लाउरेको सहर भनेर चिनिने धरान साँच्चै अब चाहिँ लाउरेको सहर नै भइरहेछ।
हजुर
लाउरेहरूले धेरै विकास गर्नुभएको छ, विकासका कामहरूमा सहयोग गर्नुभएको छ होइन। लाउरेहरू मात्रै होइन गरेका त होइनन्, तर अरूले पनि गरेका छन् होइन। तर प्रायः जसो लाउरेहरू हुनुहुन्छ होइन। जुन मेरो हर्क साम्पाङको परिकल्पना होइन उहाँको उसमा चाहिँ बनेको र तपाईँहरूले एउटा पार्क एउटा क्षेत्र लिएर जुन लाउरेहरूले धरानका विकासका लागि हामीले पनि केही गर्नुपर्छ, हाम्रो पनि केही भूमिका छ भनेर चाहिँ तपाईँहरू काम गरिरहनु भएको छ। भनेपछि कतिजना जति अहिले तपाईँहरूको सङ्गठनमा कतिजना जति उठिसक्नुभयो त?
यो यसमा मान्छे छुट्याएको छ, यो चाहिँ क्लियर थाहा भएन। हाम्रो यो वाडा वाडामा उठाउने एउटा सचिव जस्तो कोषाध्यक्ष राखेको रहेछ हाम्रो इन्डिया बुपुको चाहिँ। हाम्रो चाहिँ 13 नम्बरमा हुनुहुन्छ यहाँनिर सुबदार यामबहादुर राई, उहाँलाई चाहिँ उठाउँदै हुन्छ 13 नम्बर। त्यस्तै अर्कै वार्डमा अर्कैले उठाउँछ, त्यसरी उठाएर दिन्छ।
ए हजुर हजुर।
अहिलेसम्म अब उठ्दैछ होला मेरो ख्यालमा 30-35 लाख त उठाइसक्यो भनेर सुने होइन, इन्डिया आर्मीको मान्छेहरूले होइन 30-35 लाख उठ्दैछ, त्यतिसम्म हिसाब हुँदैछ भनेर चाहिँ भन्नुभएको थियो।
ओहो।
अब सिङ्गापुरले त्यति उठाउँछ अलिकति, अब हामी इन्डियाको चाहिँ अलिक सङ्ख्या ज्यादा होला होइन, तर
ए इन्डियाको चाहिँ सबैभन्दा सङ्ख्या धेरै छ। ओहो हो।
सङ्ख्या ज्यादा छ, मान्छे ज्यादा छ अहिले धरानमा।
हजुर।
मेरो ख्यालमा अरू ठाउँ बसोबास गरेर अरू ठाउँले पनि दिन्छ होला। अब कोही इटारी बस्ने, कोही उर्लाबारी, कोही दमक, त्यसरी पनि बसेको छन्। उहाँहरूले पनि नाम लेखाउने अवसर छ यहाँ पार्कमा। टाढो टाढो बस्ने मेरो इन्डिया आर्मीको साहबहरू, नम्बरीहरू अनि मेरो साथीभाइहरूले चाहिँ यही सुनसरी मिडियाबाट चाहिँ आह्वान गर्न चाहन्छु। उहाँहरूले चाहिँ यो सुन्नु बित्तिकै तपाईँको नाम लेखाउने मौका नगुमाउनुहोस्। तपाईँ जहीँ बसे पनि तुरन्तै पैसा दिएर तपाईँको त्यहाँको नाम, नम्बर, रेङ, ठेगाना अनि तपाईँ श्रीमती र तपाईँको नाम लेखाउनु होला। तपाईँ आएर पैसा दिनुभएको तपाईँको नाति पनातिसम्म रहिरहन्छ। तपाईँ ताप्लेजुङ बसे पनि, तपाईँ मेची बसे पनि, तपाईँ डडेलधुरा बसे पनि होइन, र जहीँ बसे पनि, काठमाडौँ बसे पनि, पोखरा बसे पनि, अब तपाईँहरूको इच्छाले चाहिँ तपाईँहरू नाम लेखाउन चाहनुहुन्छ भने मौका अवसर छ। यहाँ साथ सहयोग दिएर तपाईँको यहाँ गोर्खा चौतारीमा नाम लेखाउनुहोस् भन्ने म चाहिँ हार्दिक अनुरोध गर्दछु साथीहरू।
होस्, ओहो हो। र मामा होइन हजुर। र यसै गरेर अब जुन तरिकाले धरानमा विकास भएको छ होइन, अब अरू ठाउँमा पनि यसरी विकास हुनुपर्छ होइन। आफ्नो ठाउँबाट सबैजनाले आफ्नो ठाउँ बनाउनको लागि सबैजनाले कोसिस गर्नु पर्यो होइन। र कतिपय जनताहरू अहिले भनौँ न जुन पार्टी भनौँ पार्टीहरूप्रति निकै रुष्ट छन् नि, तपाईँलाई के लाग्छ? जुन अहिले पहिला अब उहाँहरूसँग हिँड्ने जनताहरू अहिले कतिपयहरू हिँड्नु छोडेका छन्, घरै बसेका छन् होइन। कतिपयले केही अब नेताहरूको आश छैन, विकास नगर्ने रहेछन्, जति गरे पनि हामी जहीँका तहीँ भन्ने एउटा जनताको जनगुनासो छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो स्वाभाविक कुरो जनगुनासो चाहिँ अब हेरिराखेको छु। अब यो हाम्रो बुढो हाम्रो प्रधानमन्त्री अब शेरबहादुर देउपाले यस्तो त्यस्तो गर्छौँ भने अब अहिले जनताहरूको गुनासो त सुन्नैपर्छ। अब मान्छे त तपाईँको यो शरणार्थी बनाएर बेचिसक्यो है, अब त्यो पुरा प्रचार छ।
अब जनताले मार्नु मात्रै बाँकी छ भनेर चाहिँ भन्दैछ। अब जनताले त्यसरी बनाइसकेपछि आक्रोश त जनता हुने नै भयो। अर्को कुरो विकास निर्माणमा यो जति पनि गरेको छन् पुरा भएकै छैन, गरेकै छैनन् पुरा। आफ्नै यो पार्टीले चाहिँ अब यस्तो ल्याउँछौँ, यसो गर्नुपर्छ, देशको गर्नु त गरेछ, तर आधा पैसा चाहिँ आफ्नो पार्टीको मान्छे आफैले खाएको छन्, आधा चाहिँ तपाईँको देशको लागि विकास गरेको छ। नगरेको भन्नु पनि मिल्दैन, किनभने हामीले चाहिँ गरेका छन्,
गरेका छन्, तर जति गर्नुपर्ने थियो, जति हुनुपर्ने थियो त्यति भएको छैन।
त्यति चाहिँ भएको छैन।
ओहो
किनभने 100मा 50% चाहिँ विकास गरेको छ, 50% चाहिँ आफ्नै कार्यकर्तालाई, आफ्नो नेतालाई चाहिँ पाल्ने काम गरेको छ। यहाँ त भन्नु पऱ्यो भने त यहाँनिर सेटिङ हुन्छ, अब यो एकदमै ठुलो सेटिङ हुन्छ। अब भनौँ भने यहाँ गरिब जनताले मात्रै कानुन ऐन छ, सिधा सर्वसाधारणले हुने खाने ठुलो ठालालाई त ऐनै छैन, जे गरे पनि हुन्छ उसलाई, त्यस्तो भएको छ क्या। अनि जनता चाहिँ आक्रोश भएको छ, बराबर हुनु पर्यो कानुन भनेको, बराबर सुन तौल्दाखेरि यताको पनि बराबर, यता पनि बराबर, सुन तौल जस्तो कानुन हुनु पर्यो।
ओहो, आक्रोश भएको छ। नियम कानुन चाहिँ सबैलाई बराबर हुनु पर्यो। हो हो
यहाँ हुने खानेले चाहिँ कानुन नै नलाग्ने, ठुला ठाला सत्ता शक्तिमा बस्ने त्यही कानुन नै नलाग्ने, मान्छे मार्दा पनि हुने, बलात्कार गर्दा पनि हुने, उता चोर्दा पनि हुने, त्यस्तो छ। अब यहाँनिर यो भनौँ भने काकरभिट्टामा यो सेटिङ हुन्छ, तपाईँको सभासद मन्त्री मुख्यमन्त्रीसँग डाइरेक्ट सेटिङ भएको हुन्छ। त्यहाँनिर जनताले पुरा पीडा दिइरहेको छ दसैँको टाइममा।
हो हो
यहाँ के के उठाएर ल्याउँछ, किनेर ल्याउँछ, बाटोमा यहाँ पक्रेर तपाईँको सानो चियापत्ती, चिनी अनि घिउ तेलहरू त पक्रेर राखिदिएको रहेछ। यो गर्दाखेरि मलाई पक्रियो, पक्रिँदा मेरो जफत गर्यो मेरो सामान, सामान भन्दा पनि मेरो रम त्यहाँनिर म त अब क्यान्टिन कार्डबाट किनेर ल्याउँछु। हामी भुपु जुन चाहिँ ज्यानको बाजी राखेर खुन पसिना त्यहाँनिर मेहनत गरेर रिटायर हुँदाखेरि त्यसको पैसा सेवा सुविधा भारत सरकारले दिएको हुन्छ। त्यहाँ सहुलियतमा सस्तोमा त्यहाँ सरकारी दोकान हुन्छ एउटा आर्मीको, त्यहाँबाट किनेर ल्याउँदा मेरो पनि जफत गर्यो। जफत गर्दाखेरि अब 12 बोतल जफत गर्यो, भरे डिएसपीसँग कुरा गर्दाखेरि 5 बोतल दियो, 7 बोतल राख्यो। अब त्यो कानुन त्यस्तैमा छ कि छैन त्यो त अब हामी जान्दैनौँ, हामीले कानुन बुक पनि पढेको छैनौँ, हामी कानुन बोकेर पनि हिँड्दैनौँ।
हो हो
उनीहरूले अब तिमीले तेरो इन्डियाको कानुन चल्दैन भनेर भन्छ। अब इन्डियाको कानुन चल्दैन भने नेपालकै कानुन, अब कानुन कस्तो छ के छ, कानुनको बुक छ त्यहाँ के कानुन देखा भन्छ। अब कानुन बुक बोकेर हामी ब्यागमा भारी बोकेर हिँड्दैनौँ, हामी झोलामा ल्याउँछौँ सामान, त्यो कानुनको बुक पनि लिएर चाहिँ वरपर गर्दैनौँ। कानुनको बुक त त्यहीँनिर राख्नु पर्थ्यो, जहाँ चाहिँ अथराइज अनअथराइज हुन्छ त्यहाँनिर त्यो राख्नुपर्ने त्यस्तो छ।
हो
अनि त्यसले गर्दा जनता चाहिँ भड्किएको छ।
हो हो र यसकारण हजुर
अहिले विकास निर्माण अब गरेको जस्तो गर्छ। यहाँ त तपाईँको आफ्नै मान्छे अहिले तपाईँको सुकुम्बासी आयोग रे कोनि यहाँनिर मानव अधिकार रे यहाँनिर कोनि के के ऊहरू त्यो शुद्ध तपाईँको सेटिङ हुँदो रहेछ नेपालमा। अब नेपालमा पदमा गरेर कुन मान्छेले कुन ठाउँमा चाहिँ सर्वा गराउनु पर्ने होइन, त्यो शुद्ध हुँदो रहेछ।
त्यसकारण नै नेपाल डुबेको हो मामा हजुर।
त्यहाँ कति आम्दानी हुन्छ त्यो सर्वा गरेर त्यो आम्दानी चाहिँ म मुख्यमन्त्रीले आधी पाउँछु कि पाउँदिनँ, म अलिकति यो राजनीतिक दल मेरो पार्टीले पाउँछ पाउँदैन। तपाईँको ठुल्ठुलो उद्योग धन्दाहरू खोल्दाखेरि पहिला पैसा दिनुपर्छ कमिसन। अनि
भनेपछि देश चाहिँ कमिसनले गर्दाखेरि डुबेको
कमिसनले गर्दा नै हाम्रो यो औद्योगिक क्षेत्र खतम भएको।
हो।
अब त्यसले औद्योगिकहरूले पनि उद्यमीहरूले पनि तपाईँले पहिले कमिसन दिइहाल्नु पर्यो, उसको व्यापारै उत्पादनै नभइकन पहिले पैसा दिनु पर्यो।
अब चाहिँ यो हजुर
अनि भोलि बेच्दाखेरि तपाईँको 20 रुपियाँमा बेच्नु पर्यो त लेबर खर्च सबै लगाएर होइन 20 रुपियाँमा एउटा बिस्कुट बेच्नुपर्ने अवस्था हुन्छ। तर भारतले 10 रुपियाँमा चाहिँ उसले यहाँनिर पठाइदिन्छ भित्री रूपमा। अनि यहाँको उद्योगहरू ठप्प हुनुको कारण यही हो। यहाँ घुसपेस कमिसनले गर्दा, सेटिङले गर्दा हाम्रो छाला जुत्ता कारखाना, गार्मेन्ट फ्याक्ट्री तपाईँको उता चिनी फ्याक्ट्री, तपाईँको ठुल्ठुलो यो उद्योगहरू, सिमेन्ट फ्याक्ट्रीहरू सबै बन्द हुनुको कारण भारतको हात छ।
ओहो, सबै बन्द छन्। ओहो ओहो,
अनि यहाँको नेताको कमिसनले घुस पेसले गर्दाखेरि देश कङ्गाल भयो। नत्र भने यहाँ श्रम पाउँछ क्या, श्रम गर्ने कामहरू रोजगारी पाउँथ्यो नेपालमा।
नेपालमा।
अहिले सबै विदेशीको मतलबै तपाईँको एउटा फ्याक्ट्री छैन। मेरो पालामा जुट बोरा फ्याक्ट्री, गार्मेन्ट फ्याक्ट्री होइन, योहरू थियो, काठमाडौँमा थियो। यो तपाईँ बोरा ठुल्ठुलो जुट बोराहरू बन्ने यहीँ इटरीमा खनारमा थियो। यहीँ तपाईँको ठुल्ठुलो मिल फ्याक्ट्रीहरू, तेलको फ्याक्ट्रीहरू थियो, अखु सुकाएर चिनी फ्याक्ट्रीहरू थियो। यो के अरे पर पश्चिम यो हेटौडातिर यिनीहरू सबै बन्द छ। अहिले चिनीधरि पनि तपाईँको इन्डियाबाट ल्याउनुपर्छ चिनी।
इन्डियाबाट लिनुपर्छ।
अहिले चिनी इन्डियामा 70 रुपियाँ किलो छ भने हाम्रो 140 रुपियाँ छ यहाँ।
ओहो,
अब हेर्नुहोस्, अब कति नेपाली जनताले हामीले महँगो पैसा हालेर खानुपर्ने रहेछ त। हामी जनता नै मार्का पऱ्यौँ नि त। नेताले कमिसन खाएर, उद्यमीहरूले चाहिँ पैसा दिएर महँगोमा उसले चाहिँ फाइदा हुँदैन उद्यमीलाई त। उद्यमीले पैसा नभएपछि उद्योगै बन्द गर्नु पऱ्यो। किन कमिसन पहिले दिने बानीले गर्दाखेरि। अनि त्यो चाहिँ कमिसन चाहिँ के दिनु पऱ्यो भने भोलि पर्सि तपाईँको चुनावको बेलामा पहिले यति करोड है भनेर उनीहरूको ऊ हुन्छ, तिम्रो उद्यम यतिमा बेच भने। अब दसैँ लाग्यो, दसैँमा यतिमा तिमीले बढाएर बेच्नु, मलाई यति दसैँ लाग्यो, म पनि यहाँ मेरो जनतालाई मेरो पार्टीले पैसा दिनुपर्ने छ, यति करोड चाहिँ मलाई भनेर यति बेला गरिसकेको छ सेटिङ। अब अहिले तपाईँ दसैँको टाइममा चिनीको दाम बढ्छ, अहिले तेलको दाम
हरेकको दाम बढिरहेछ होइन?
बढिरहेछ। अहिले प्याजको दाम 140 रुपियाँ छ, तपाईँको इन्डियामा 80 रुपियाँ छ।
ओहो,
म जोगमुनि, म त इन्डियाको बारेमा पुरा थाहा छ कि इन्डियामा जान्छु, यसो दोकान सोकानमा अलिकति यसो बुझ्छु, अनि यहाँनिर कति दाम छ अनि जोगमुनि हिँड्छु मोटर बाइकमा।
हजुर हजुर।
एक झोला फ्रीमा काम पनि छ, ऊ पनि छ, घुमेर पनि आउने, के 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 किनेर पनि आउने।
ओहो
अनि म त जान्छु।
भनेर हजुर त जानुहुन्छ, तपाईँ त अब आफ्नो साधन छ जानुहुन्छ होइन, तर जुन सर्वसाधारण होइन उहाँको साधन छैन, उहाँहरू चाहिँ मारमा पर्नुभयो।
हजुर, त्यहाँ पनि मारमा पऱ्यो। सर्वसाधारण यहीँ किनेर खाने ऊहरू छ। हामी नेपालीहरू त धेरै मार्कामा बसेको छौँ। अहिले इन्डियामा तपाईँको चामलको दाम कति छ, अहिले यहीँ नेपालमा चामलको दाम डबल फरक हुन्छ केजीमा। उता 50 रुपियाँ किलो छ भने यहाँ 100 रुपियाँ किलो किनेर खानुपर्छ इन्डियामा। अब भने ग्यासको दाम उता तपाईँको उता अहिले 550देखि छैन, यहाँ 2000मा किन्नु, 550 चाहिँ भाडु है, ज्यादा भनेको 550 भारूमा होइन बढेर।
हजुर।
मेरो पाला म इन्डियामा नोकरी 300 मात्रै थियो, 290 मात्रै थियो, अहिले त्यहाँ 300 भयो। अहिले तपाईँको यहाँ नेपालमा 2000 झन् भइसकेको छ, उता 500, ज्यादा भने 550 होला, अहिलेको मलाई थाहा छैन।
भने हो,
त्यति साह्रो डिफ्रेन्ट छ तपाईँको मूल्यमा नेपाली र इन्डियन भए।
नेपाल र इन्डियन हो।
म इन्डियामा घर बनाएर बसे भए म सस्तोमा किनेर खाने पाउँथेँ, गाडी घोडा पनि के सस्तो छ। अब म चाहिँ के सोचेँ, यो हाम्रो देशमा इन्डियामा के बस्नु हो, आफ्नै देशमा जानु पर्यो। म शान्ति सुरक्षा आर्मीमा अर्काको देशमा जागिर गरेपछि मैले 5 वर्षदेखि ज्यादा जागिर गरेँ भने त्यो देशको म सिटिजनसिप लिनु पाउँछु, अधिकार छ। सुरक्षा सम्बन्धीमा कार्यरत 5 वर्षदेखि माथि मैले काम गरेँ भने म त्यो देशको नागरिक बन्नु सक्छु, त्यो नियम छ मानवको अधिकार। तर म त 25 वर्ष जागिर गरेँ इन्डियामा, म त अहिले पनि गएर इन्डियाको नागरिक बन्न सक्छु मेरो प्रमाण पेस गरेँ भने। तर होइन, म नेपालमै जान्छु भनेर आएको, आफ्नो देश म नेपालमै जन्मेँ, त्यही जन्मथलोमा जान्छु भनेर आएँ।
आफ्नो देश भएन। ओहो,
तर अहिले यहाँ आएर मलाई त फाइदा त छैन, नोक्सान मात्रै छ। यहाँ तपाईँको गाडी किने एउटा त्यो मोटरसाइकल पनि उता तपाईँको 1-1.5 लाखमा पाउने यहाँ 3.5 लाख लाउनुपर्छ। अब उता इन्डियामा घर बनाएर बसेको भए ग्यास सस्तो हुन्थ्यो, चिनी सस्तो, चामल सस्तो, प्याज सस्तो, खानापिना सस्तो, सबै सस्तो हुन्थ्यो। अब इन्डियामा बसिएन, हट नेपालमै जान्छु भन्यो, तर म चाहिँ यहाँ अहिले मलाई नै नोक्सान भयो। यो हाम्रो सर डाइरेक्टर सर आउनुभयो, नमस्कार।
हो ए हाम्रो दाइहरू पनि आउनुभएको रहेछ र मामा होइन, यसरी हामी कुराकानी गर्दैछौँ।
हजुर,
र अब जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त? अब यो काम भइरहेछ होइन।
अब सम्पूर्ण यो सुनसरी अनलाइन मिडियामा मार्फत यही भन्न चाहन्छु, मेरो भुपू एक्स हाम्रो इन्डिया आर्मीमा नम्बरी जेसिएस साहेबानहरू, साहबहरू, भाइहरू, मभन्दा जुनियरहरू चाहिँ यो श्रम पार्कमा बन्दै गरेको गोर्खा चौतारीमा जुन दिनुपर्ने होइन योगदानहरू तुरुन्तै यहाँ नाम लेखाउनुको लागि शुभ अवसर छ, त्यो अवसरलाई चाहिँ नगुमाउनुहोस्।
हो
साथीभाइहरूले चाहिँ यही भन्न चाहन्छु भन्दै नमस्ते, धन्यवाद,
हुन्छ, हस्, thank you. हुन्छ हुन्छ, उहाँ हुनुहुन्छ हाम्रो लाहुरे मामा हुनुहुन्छ। र यसै गरेर गोर्खा चौतारीमा चाहिँ यही कामहरू भइरहेछ, धमाधम श्रम यहाँ भइरहेछ।
नमस्कार।
उहाँहरूले काम गरिरहनु भएको छ भने यहाँ हाम्रो काम चाहिँ सुरु भइसकेको छ। यसरी ल चाहिँ यहाँ यो एउटा गोल आकारको चाहिँ एउटा खाल्डा भनौँ न खनिसक्नु भएको छ, जग खनिसक्नु भएको छ। र यसै गरेर माटो थुपारिरहनु भएको छ भने यसरी खनिरहनु भएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। र यसै गरेर भिडियो हेरेर साथ दिनुभएकोहरूमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। ल।
इन्डिया।